नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। समयको पाबन्दी छ, धेरै कुराहरू आइसकेको छ। यो मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणले स्थापित भएको मंगोलवाद दर्शनको जुन एउटा विरासत छ, जुन दर्शनभित्र हामी यो देशका समस्त 80% अहिन्दू मंगोल जनताहरू सँगसँगै विश्वभरि छरिएर रहेका मानवहरूको अधिकारको कुराहरू उल्लेख भएको मंगोलवाद दर्शन फैलाउने क्रममा तपाईहरूको गाउँ बस्ती, तपाईहरूको घर दैलोमा म धेरै पटक आइपुगिसकेको छु। विशेष गरी आजको हाम्रो कार्यक्रमको उद्देश्य यो चौथो धादिङ जिल्ला अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्ने हिसाबले अघि नै पूर्ववक्ता मित्रहरूबाट कुरा आइसकेको छ। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, जसले एउटा संसार परिवर्तन गर्नको निमित्त यो संसारलाई युगान्तकारी परिवर्तनको बाटोमा लम्काउनको निमित्त आफ्नो 80 वर्षको जीवनहरू समर्पण गर्न सक्ने महान व्यक्ति, महामानव युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्न पाउने एउटा सुनौलो अवसर पाउनुभएका हाम्रो आजको प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूबाट हामी सकेसम्म लामो सम्बोधन सुन्ने एउटा चाहिँ प्रतीक्षारत भएका अवस्था छौँ। यस कारणले गर्दाखेरि म तपाईँहरूसँग लामो समय लिन चाहन्न, किनभने यो देशमा, यो मुलुकमा र यो संसारमा नै महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा दर्शनको सुरुवात गर्नु पर्यो, उहाँले मंगोलवाद दर्शनलाई स्थापित गर्नको निमित्त उहाँको 80 वर्षको जीवन अथवा एउटा जिन्दगीहरू तपाईँ हाम्रो निमित्त व्यतीत गर्नु पर्यो। यो किन गर्नु पर्यो त भन्दा आजभन्दा करिब करिब 550 वर्षको हाराहारी अगाडि अथवा आजभन्दा करिब करिब 526-27 वर्ष पहिला नेपालमा हिजो शरण माग्न आएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले उनीहरूले हामीलाई व्यक्तिगत रूपमा मानवीय हिसाबले भन्दा पनि उसले नस्लीय हिसाबले तपाईँ हामीमाथि एउटा विभेद गरेको अवस्था थियो। त्यो विभेदकारी नीति यिनीहरूले सुरुवात गरेर अगाडि बढाइसके पछाडि यो हाम्रो देश नेपाल, जुन मुलुकभित्र हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरू यही मुलुकमा उत्पत्ति भयौँ, यही मुलुकमा हामी हुर्कियौँ, यही मुलुकमा हामी बढ्यौँ। तर अन्तिममा गएर यो मुलुक आज शरणार्थीहरूको हातमा सत्ता पुगिसके पछाडि देशमा एक समय कस्तो खालको व्यवस्था आयो त भन्दा देशमा एक समय राजतन्त्रात्मक एउटा कथित व्यवस्था मुलुकमा सुरुवात भएको अवस्था थियो। त्यो राजतन्त्रात्मक कथित व्यवस्थाले देशको राष्ट्र प्रमुख बन्नको निमित्त अथवा यो देशको राजा, राष्ट्रपति, प्रधानमन्त्री बन्नको निमित्त अधिकार कसलाई मात्रै दियो त भन्दा यो देश नेपालको राज्य प्रमुख बन्नको निमित्त जनताको छोराछोरी अथवा यो देशको समग्र जनताहरू भित्रको अथवा समग्र जनताहरू मध्येको जोसँग क्षमता बढी छ, त्यो लेख्ने, बोल्ने, हिँड्ने, जनताहरूसँग गर्ने व्यवहारको कुराहरू होला लगायत नेतृत्व लिने सबै कुराहरूबाट क्षमतावान भइसकेको पनि जनताको छोरा अथवा छोरी चाहिँ यो देशको राज्यको राज्य प्रमुख, राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न पाउने अवस्था थिएन। यो देशमा राजाको छोरा लुलो जन्मे पनि, लङ्गडो जन्मे पनि, कानो खोरन्डो जन्मे पनि, बोल्नै नजाने पनि, उसले केही कुरा नजाने तापनि राजाकै छोरालाई मुलुकको राजकुमार घोषणा गरेर देशको राज्य प्रमुखको लगाम चाहिँ उही वंशावलीको हिसाबले बाहुन क्षेत्रीकै कोखभित्र दिने एउटा प्रचलन थियो। त्यसको घोर विरोधमा मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नु परेको एउटा अवस्था थियो। आज देशमा लोकतन्त्र घोषणा भएको छ, जुन एउटा राजतन्त्रात्मक व्यवस्थाले तपाईँ हामीलाई कहिल्यै टिकी खान दिएन, तपाईँ हामीलाई कहिल्यै पनि अधिकार सम्पन्न बन्न दिएन। त्यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले देशको तीन तीनजना चाहिँ जुन एउटा पावरफुल भएर बसेको 90,000देखि 1 लाखभन्दा बढी सेना प्रहरीबाट चाहिँ सुसज्जित भएर बसेको देशको राजा महेन्द्र, राजा वीरेन्द्र हुँदै राजा ज्ञानेन्द्रसम्म तीन तीनवटा राजासँग फाइट गरेर।